मलाई केही पनि चाहिन्न, म चाहिँ अब मन्त्रालयमै बस्ने हो, त्यहीँ औषधि लाउने हो, त्यहीँ सुत्ने हो। जेसुकै गर आफ्नो बुद्धि लगाएर गर भनेको, त्यो जेसुकै गर गर्दै नगर। अहिले पनि भन्ने त्यही हो, जहिले पनि भन्ने कुरा हरेक युवाले कुनै काम गर्दाखेरि कसैलाई सोधेर कसैको पुच्छर लाएर काम गर्ने होइन, आफ्नो बुद्धिले काम गर्ने हो। अब यो त अपरझट किताब बेच्दै गरेको मान्छेलाई यहाँ ल्याएर मन्त्री बनाइदिएपछि अपरझट अब अहिले नै यो गर्छु भन्ने कुरा चाहिँ नसोध्नुहोस् तपाईँहरूले। पहिलो काम चाहिँ मन्त्रालयमा गएर अब के के छ त्यो कुरा बुझ्ने हो। ल,
सरकारको नेतृत्वमा आउनु भएको छ।
चुनौती त यस्तो मात्र होइन, सधैँ हुन्छ चुनौती, आज मात्र हुँदैन।
हजुर।
यो जस्तो यो आज मन्त्री बन्दै गर्दा तपाईँले अस्तिसम्म म मन्त्री नबनाउला भनिरहनु भएको थियो, तर मन्त्री बनिहाल्नु।
त्यो जिन्दगीमा ठेगान हुँदैन कि भर हुँदैन। कुनै कुरा यस्तो हुन्छ जो गर्दिन गर्दिन भन्दाखेरि गर्नुपर्ने बाध्यता हुन्छ। त्यो अहिलेको भयो।